नमस्कार नमस्कार मेरो प्यारो साथीहरूलाई नमस्कार नमस्कार। म आज तपाईहरूलाई पोखराको 0 किलोमिटरदेखि तपाईलाई मुस्ताङ जिल्लाको स्वर्गद्वारी मन्दिरसम्म पुर्याउने छु र तपाईहरूले मेरो भिडियो कन्टिन्यू फलो गर्दै आउनु भएको छ भने तपाईहरूलाई स्वर्गद्वारी मन्दिर जान चाहिँ तपाईलाई एकदम सजिलो हुनेछ। किनभने म यो पोखरादेखि पहिलोचोटि म जाँदैछु तपाईको स्वर्गद्वारी मन्दिर चाहिँ मुस्ताङ जिल्ला पर्वतमा पर्दो रहेछ। मलाई पनि त्यति राम्रो थाहा थिएन र आउनुहोस् र म तपाईहरूलाई पोखराको 0 किलोमिटरदेखि मुस्ताङसम्म र स्वर्गद्वारी मन्दिर पुर्याउने छु। मेरो भिडियो तपाईहरूले रेगुलर हेर्नुभयो भने तपाईहरूलाई पनि स्वर्गद्वारी मन्दिर जान सजिलो हुनेछ। अनि
हो।
हामी चाहिँ अहिले पोखराको
यो बाबा यहाँ चाकान झार्न थियो, हो त्यहाँ मुनि छ
सिरान उत्तर भेग हुँदै हामी अब यो रुट पकडेर तपाईको यस्तो राम्रो रुट बनेको रहेछ टु वान वे र तपाईहरू यसरी है बाटोमा एकदम खुलाम खुलासँग बिन्दास पाराले सन्न जान सक्नुहुने रहेछ।
मकान
नेपालमा यस्तो बाटोहरू पहिले पहिलोचोटि बन्दैछ, भर्खरै भर्खरै बनेको हो र यो रोड पनि एकदम भाइरल भइरहेको छ। र हामी सुन्दै आएको थियौँ कि के अरे मुस्ताङ जिल्ला जाँदाखेरि बाटो खतरनाक छ, के छ होइन, यस्तो छ उस्तो छ भन्थ्यो नि त, तर त्यो होइन क्या। अब तपाईँले यो मेरो पुरा भिडियो हेर्दै गर्नुभयो भने म तपाईँलाई कति सजिलोसँगले मुस्ताङ जिल्लाको स्वर्गद्वारी मन्दिर पुर्याउने छु र साथमा तपाईँहरूलाई पनि मैले दर्शन गरे सँगसँगै तपाईँहरूलाई पनि दर्शन गराउने छु है त। ल अब हामी चाहिँ अहिले पोखराको कास्की जिल्लाभित्रै छौँ र हामी कास्की जिल्लादेखि हुँदै पर्वतलाई भेटाउँदै पर्वतबाट बागलुङको सिमाना हुँदै यता म्याग्दी हुँदै म्याग्दीको बेनी बजार हुँदै हामी मुस्ताङ जाने रहेछौँ है त।
यहाँनिर। ल ल अब पौडी खेल्ने यहाँ चाहिँ पौडी खेल्ने। ल स्वर्गद्वारी मन्दिर आइयो है त।
अहिले चाहिँ तपाईँको यो हामी अहिले जति पनि यो एरिया छ हामी यो पोखराको
है सबै धारामा पुगेर सर नुहाएर आएर त्यस पछाडि खोइ आमा पौडी खेल्ने।
फराकिलो बाटो जस सिरानमा बनाएको रहेछ। यो चाहिँ उतै बागलुङ होइन, म्याग्दी पर्वत त्यहाँदेखि चाहिँ रुकुम रोल्पा जाने बाटो रहेछ है त।
ल
अनि तपाईँहरू यो यति फराकिलो बाटोमा पनि सनननन होइन डराउँदै है सननन यसरी जाँदाखेरि चाहिँ तपाईँको बाटोहरू अब हेरी देखिहाल्नुभयो होइन तपाईँहरूले। र आउनु अब यो भिडियो हेर्दै तपाईँहरू जानु, अब कहाँ कहाँ पुगेर बस्नुपर्ने हो होइन, कस्तो कस्तो बाटो छ भन्ने कुरो चाहिँ तपाईँले यो मेरो भिडियोलाई फलो गर्नुभयो भने कन्टिन्यू तपाईँलाई कस्तोमा जानुपर्ने हुन्छ। अब बसमा जाने हो कि रिजर्भ गरेर होइन, स्काइबीमा जाने हो कि यो जिपमा जाने हो कि ट्याक्सीमा जाने हो कि ट्याक्सी जान्छ जाँदैन, मोटरसाइकल जिप जान्छ जाँदैन भन्ने कुरो चाहिँ तपाईँले यो मेरो भिडियो फलो गर्नुभयो भने तपाईँले बाटो प्रष्टसँगले थाहा पाउनुहुनेछ है त। ल फलो गरेर आउनुहोस्। र म अहिले चाहिँ कास्की जिल्लाको सिरान यो ठाउँमा, यो ठाउँको नाम चाहिँ एक्चुली अब मलाई थाहा छैन, मैले चाहिँ हाम्रो यहाँ गुरुलाई सोध्नुपर्ने हुन्छ है र गुरु मार्फत तपाईँहरूलाई म जानकारी दिनुपर्ने हुन्छ। र बाटो तपाईँले फलो गर्नुहोस्, अरूभन्दा पनि बाटो चाहिँ कस्तो कस्तो छ भनेर हेर्नुहोस् होइन, कालो पत्रे छ बाटो है।
हो यो बाबा यहाँ चाकान झार्न थियो, हो त्यहाँ मुनि छ
यो चाहिँ मैले तपाईँको 81 सालको भिडियो है, यो चाहिँ अहिले 81 सालमा छ म जुन हिँडिरहेको छु।
मकान
जुन यो तपाईँले सानो भिडियो देख्दै हुनुहुन्छ यिनीहरू मैले चाहिँ यो चाहिँ उहाँ पुग्दाखेरि देखिने भनेर चाहिँ हल्का हल्का भिडियो क्लिपहरू सानो बक्समा राखेको छु नि। यो चाहिँ तपाईँको म त्यहाँ जाँदैछु है र देख्ने कुरा अगाडि पछाडिको कुराहरू अगाडि सानो राखेको छु, तपाईँहरूलाई त्यहाँ पुगेर देखाउने भनेर है त। अब यो चाहिँ तपाईँको अब यहाँ एउटा ट्याक्सीले होइन अगाडि लगेर है यो पर्वत के अरे यो चाहिँ कास्की जिल्ला नै पऱ्यो र हामी चाहिँ कास्की जिल्लामै अहिले वरिपरि घुमिरहेका छौँ बाटो। अनि यहाँ तल चाहिँ एउटा ओह्रालो गएर एउटा तल चढ्नुपर्छ। अब जस्तो हामी यता झापाबाट उकालो जान्छौँ नि, फेरि पाँच ताप जाँदाखेरि हामीलाई बाटो कति अलिक अप्ठ्यारो जस्तो लाग्छ नि, त्यो जस्तो अप्ठ्यारो चाहिँ रहेन रहेछ है।
यहाँनिर। ल ल पौडी खेल्ने, यहाँ चाहिँ पौडी खेल्ने ल स्वर्गद्वारी मन्दिर आइयो है त।
जुन यो तपाईँले सानो भिडियो क्लिप देख्दै हुनुहुन्छ, यो चाहिँ स्वर्गद्वारी मन्दिरको पाप पखालिने यो के अरे नदी भन्दो रहेछ है,
है सबै धाराहरूमा पुगेर सर नुहाएर आएर त्यस पछाडि खोइ आमा पौडी खेल्ने।
नदी होइन हौ पोखरी भनौँ न, बनावट के अरे कृत्रिम पोखरी हो है त, है नदी भन्ने कुरो चाहिँ। यसरी गाडी हेर्नुहोस् न, ट्याक्सीहरू, भ्यानहरू है, जिपहरू परदेशबाट कति जाँदा रहेछ है, अघि पछि गर्दै। अनि तपाईँहरू सँगसँगै अब हामी यहाँ ट्याक्क ट्याक्सीलाई स्टेसन लगाएर हामी होइन यहाँ नास्ता खान्छौँ है। अनि अब हामी यो नास्ता खाएर यहाँबाट फेरि तपाईँको के त भन्दाखेरि नि ट्याक्सी अथवा जिपलाई एग्री गरे अनुसारले होइन ट्याक्सीलाई रिजर्भ गरेर लिएर गएपछि तपाईँको यसरी बिचबिचमा नास्ता खाँदै रोक्दै होइन बाटोहरू यसो सोध्दै के हो कसो कस्ता भन्दै।
यहाँनिर चिया पिउने बसेको छ। लुम्ले भन्ने ठाउँमा चाहिँ हामीले चिया पिउने नास्ता पिसाब फेर्ने ठाउँमा रोकिएको छौँ। लुम्ले भन्ने ठाउँ। ल यो चाहिँ हामी अब यता लाग्दै गरेको अवस्था। गाडी नम्बर हेर्नुको 7331। लुम्ले भन्ने ठाउँमा चाहिँ हामी चाहिँ यहाँ चाहिँ चिया पानी चिया नास्ता गर्ने ठाउँमा आइयो। ल कालो चिया पाइन्छ? अलिक कडा बनाइदिनुहोस् ल एउटा कालो छ।
ब्ल्याक टी एकदम कडा रे एउटा उहाँले।
ए कडा तिखो ल के खाने
ब्ल्याक टी एउटा कडा।
नास्तामा चाहिँ तपाईँको के छ भने नास्तामा चाहिँ यो पुरी तरकारी हामीले खायौँ होइन, त्यस्तो साह्रो महँगो पनि होइन, ठिकै रहेछ रेट। र हामी नास्ता चाहिँ हामी अब त्यहाँबाट लागेर हामी टक्कै यहाँ आइपुग्यौँ है। यो चाहिँ कास्की जिल्ला र पर्वत जिल्लाको चाहिँ सिमाना पर्ने रहेछ। र यहाँ हामी अब पर्वत के अरे कास्की जिल्लालाई छोड्दैछौँ र हामी म्याग्दी के अरे पर्वत जिल्लातिर प्रवेश गर्दैछौँ।
हो हो
र पर्वत जिल्लादेखि अब हामी अझै अगाडि कति किलोमिटर जाँदैछौँ त, अब त्यहाँदेखि उता कुन कुन जिल्ला भेट्दै जान्छ भन्ने कुरो चाहिँ तपाईँहरूलाई म यहाँ हाल्छु।
यो अब यहाँ चाका झर्ना चाहिँ हो त्यहाँ मुनि छ। मकान
यहाँ चाहिँ हामीलाई ट्राफिकले रोकेर चाहिँ उहाँहरूको दुईजना साथीहरू हुनुहुँदो रहेछ। ल गुरुलाई चाहिँ प्रभु गुरु हामीलाई यो दुईजना चाहिँ तपाईँहरूले होइन त्यहाँ माथिसम्म लगाएर छोडिदिनुहोस् भन्नुभयो होइन। अनि गुरुले चाहिँ के भन्नुभयो भने हुँदैन, तपाईँहरूले चेक गरेर तपाईँहरूले नै फाइन लगाउनुहुन्छ हामीलाई, अनि फेरि तपाईँहरूले नै हाल भन्नुहुन्छ, त्यसरी कहाँ हुन्छ भन्नुभयो क्या गुरुले। अनि मान्नु भएन। अनि त्यसबाट हामी सट्ट लाग्यौँ है। अनि लाग्यौँ छोडिदिएर दुईजनालाई। अनि सिटमा हाम्रो प्याक छ नि त, दुईजना दुईवटा एउटा मात्रै खाली थियो नि त सिट पनि। अनि अब हुन्न भनेपछि हामी लाग्यौँ, उनी एकजना लान्छु भन्दा मानेनन्, दुईजना लानुपर्छ भने अनि हामी लाग्दिएको। अनि अब तपाईँको होइन यसरी गुरुले है जहाँ भन्यो त्यहाँ ठ्याक्क रोकिदिने होइन। अब यसरी हिँड्दा हिँड्दै बाटोमा चाहिँ यहाँ यसरी भिरमौरी चाहिँ तपाईँको यहाँ भेट्यो क्या। अनि यहाँ गुरुले भन्नुभयो यहाँ हेर्नु भन्यो भने चाहिँ हामी चाहिँ ट्याक्क ट्याक्सी रोकाएर झ्यालैबाट भिडियो सुट गरेको अवस्था है। लु हेर्नुहोस् त भिरमौरी। अनि यो भिरमौरी कसरी काट्छ भन्ने कुरो चाहिँ म तपाईँलाई अझै अगाडि भिडियो फलो गर्दै आउनुहोस् त। म तपाईँलाई यो भिरमौरी कसरी काट्छ त्यसको म तपाईँलाई भिडियो सुट गरेको दिन्छु, म तपाईँलाई यो पनि देखाउँछु। मेरो भिडियो तपाईँहरू फलो गर्दै आउनुहोस् है त। अनि अब हामी यहाँबाट सट्ट लाग्छौँ। अब हामी अहिले चाहिँ हामी चाहिँ पसिसकेको छौँ कहाँ भन्दा चाहिँ पर्वत जिल्लामा छौँ है।
हो हो
अब हामी पर्वत जिल्लाको यी टुक्रा टुक्रै मसिना सिना झिङ्गा मसिना मार्केट हुँदै होइन अब हामी लाग्दैछौँ।
यो अब यहाँ चाका झर्ना चाहिँ हो त्यहाँ मुनि छ।
अब यसको पनि हामी सदरमुकाम सदरमुख बाटो हुँदै यही रुट पर्दो रहेछ क्या, सदरमुकाम पनि भेटिँदो रहेछ भनौँ न।
मकान।
तपाईँको सदरमुकाममा बाटो पनि राम्रै जेसुकै बिचबिचमा सानो भए पनि यसरी यो चाहिँ अब हामी पर्वत जिल्लाको सदरमुकामतिर प्रवेश गरियो है त। यसरी होइन डबल लेनको बनाएको रहेछ क्या, ठाउँ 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 ठाउँमा बाटो चाहिँ है यसरी बिन्दास जाँदै गइने रहेछ। अनि बाटो कहाँ चाहिँ अप्ठ्यारो छ भन्नु छ भने तपाईँहरूले यो मेरो जुन भिडियो फलो गरेर आउनुभयो नि, अब तपाईँहरूलाई यही भिडियो मार्फतै तपाईँहरूलाई बाटो अप्ठ्यारो भन्ने देख्नुहुनेछ क्या। हामीले सुन्दाखेरि आमामामा भन्छ नि, तर हाम्रो झापादेखि उत्तर साइड जाँदाखेरि इलाम, फिदिम, पाँचथर हुँदै फिदिमको पाँचथर पुग्यो सदरमुकाम भइहाल्यो होइन। ताप्ले जाँदा चाहिँ बरु हामी कति तलमाथि तलमाथि खोलामा गएछौँ होइन, डाँडा चढ्यो अनि फेरि तल झऱ्यो अनि फेरि माथि गयो अनि फेरि तल झऱ्यो हुन्छ नि त, ड्राइभरलाई पनि कति हुन्छ। तर यहाँ चाहिँ कस्तो हुन्छ भने एकहोरो गएको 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 तेर्सो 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 गयो होइन।
अनि गइसकेपछि तपाईँको यस्तो बाटो तेर्सै तेर्सो तेर्सै तेर्सो आउने, अनि अगाडि बाटो गइसकेपछि तपाईँको फेरि के भने तल पेटीकै पेटी, पेटी नै पेटी, पेटी नै पेटी जाँदो रहेछ। यो जुन अब तपाईँले देखिराख्नु भएको यो चाहिँ हाम्रो पर्वत जिल्लाको सदरमुकाम रहेछ है त, होइन। यो सदरमुकाम चाहिँ हेर्नु यस्तो रहेछ। अब हामीलाई उत्रेर घुम्ने अब टाइम अब त्यति छैन, अलिकति हामी थाक्छौँ भन्ने भएर यहाँ चाहिँ हामीले नरोकिकन होइन गइयो।
यहाँनिर ल ल अब पौडी खेल्ने यहाँ चाहिँ पौडी खेल्ने ल स्वर्गद्वारी मन्दिर आइयो है त।
अनि गोरुले पनि के भन्नु, अलिक जाउँ चाँडै जाउँ, माथि नै गएर खानासाना पनि खानुपर्छ, अझै रमाइलो रमाइलो आउँछ भन्नुभयो। हामी पनि ल नि त अब जाउँ न त भने म पनि अब होइन आफूलाई पनि अब सल्लाह लिँदै अनि हामी जाँदै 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 अब मेरो चाहिँ अलिकति के भयो भन्नुहुन्छ भने भिडियो क्लिप चाहिँ मेरो पुरा नअट्ने स्थिति आयो होइन।
है सबै धाराहरूमा पुगेर सर नुहाएर त्यस पछाडि खोइ आउनु पौडी खेल्ने।
अब तपाईँ नेक्स्ट भिडियोमा हेरेर थाहा पाउनुहुनेछ।
ल
र अब यो हामी आज यो पर्वत जिल्लामै छौँ है। अब पर्वत जिल्ला हामी कटेर म्याग्दी प्रवेश गर्ने चाहिँ तपाईँहरूले मेरो यो नेक्स्ट भिडियो हेर्नुभयो भने र तपाईँहरू चाहिँ बाटोलाई फलो गर्नुहोस्, मेरो बोलीलाई भन्दा पनि तपाईँले मेरो भिडियो हेर्दै बाटोलाई रोडलाई फलो गर्दै आउनुहोस् र तपाईँलाई म हेर्दा हेर्दै र मेरो भिडियो फलो गर्दै गर्दै म तपाईँलाई मुस्ताङ जिल्लाको स्वर्गद्वारी मन्दिरको दर्शन म तपाईँहरूलाई गराउनेछु है त।
हो यो अब यहाँ चाकान धारा चाहिँ हो त्यहाँ मुनि छ
यति भन्दै मेरो नेक्स्ट भिडियोमा तपाईँहरू कन्टिन्यू गर्नु आउनुहोस्।
मकान।
हस्, अहिलेलाई यति भन्दै म नेक्स्ट भिडियोको लागि तयारीमा छु है त। ल, अहिले चाहिँ म पर्वत जिल्लामै छु है,